खुसीको खबर छ दर्शकवृन्द, अर्घाखाँची कि बैनी रन्जिता गीत रेकर्ड गराउन काठमाडौँ जाँदैछिन्।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
छोरीसँग
नरु नानी, भाउजू नरुनु, नरु नानी,
नरुन नरुन, खुसियालीको माहौलमा रुने होइन आमा।
नरु।
हेर्नु त बिचरा रन्जिताको मम्मी फेरि एकदमै थोरै बोल्नुहुन्छ, बिचरा एकदम धेरै पिर मान्नु हुँदो रहेछ। नरुनु आमा,
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। एउटा सपना, मेरो सानैदेखिको सपना पुरा हुँदैछ, एकदमै धेरै खुसी छु म।
एकदम खुसी छ। कति खुसी?
हजुर, धेरै धेरै धेरै, हजुर धेरै।
यति कति? यति धेरै?
एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ।
अहै अहै,
आइनामा यो तेजाइमा, आइनामा यो तेजाइमा, आइनामा यो तेजाइमा, आइनामा यो तेजाइमा।
ल ढोका लगाऊ। ल बाई बाई है सबैजनालाई। रन्जिताको घर यहाँबाट तलतिर छ। हामी चाहिँ यो बाटोमा जहाँसम्म गाडी आउँछ त्यहाँसम्म यो चौपारीमा छौँ। मैले चाहिँ बहिनीलाई यहाँ बोलाउँदैछु। बहिनीलाई कुनै पनि जानकारी दिएको छैन। बहिनी,
हजुर हजुर
बहिनी
हजुर,
कहाँ छौ?
म घरमा छु अहिले।
ए अनि खाना पाक्यो?
पाक्यो।
ओहो, हामीलाई त एकदम हतार भयो त, हामी त काठमाडौँ निस्किनु पर्ने भयो नानु।
हो र?
काठमाडौँ निस्किनु पर्ने भयो। तिमी हामी यहाँनिर के अरे पिपलको बोटनिर छौँ यो चौपारीमा।
हजुर।
एकैछिन आऊ त, बरु भेटेर गइहालौँ ल यतैबाट हामी।
ए हस् हुन्छ।
ल छिटो आइहाल है।
ल।
ल बिहान उठ्न बित्तिकै मैले बहिनी रन्जितालाई फोन गरेर हामी आउँदैछौँ खाना पकाएर राख्नु भनेको थिएँ। तर अहिले भने बहिनीलाई मैले के भनेको छु भने हामी इमर्जेन्सी कामले काठमाडौँ जानुपर्ने भयो, तिमी एकैछिन माथि आऊ हामीलाई भेट, अनि त्यसपछि हामी काठमाडौँ जान्छौँ भनेर भनेको छु। के मतलब बहिनी तिमीले अफर पाइनौ भनेर भन्ने कि के भन्ने?
तिमीले कहीँबाट केही अफर आएन बहिनी, स्वर मिठो हो।
त्यही भन्ने होइन?
नेक्स्ट टाइम अझै ट्राई गर्नु है।
तिनजना छ, नहेर के यस्तो नहेर के थाहा पाउँछ नि झन् यार। नमस्ते, के छ नानी, के छ हालखबर?
राजा पावर ब्याङ्क निकाल न,
ठिक छ? अब यसो फोटोसोटो खिचेर निस्किनु पर्यो
हामी अब जाने भयौँ।
भनेर के
दाइ पावर ब्याङ्क दिनु न।
के छ त? अनि अरू ठिक छ नि है? फोटो खिचौँ न है, एउटा
अब नानीको फोटो खिचेर अब बिदा लिन पर्ने भयो होइन, दाइहरू जाने रे।
एउटा फोटो खिच।
अब अहिले कोही मान्छे त्यस्तो गीतको अफर आएन होइन अहिले चाहिँ, अब पछि आएछ भने आउनुहुन्छ अरे, बोलाउनुहुन्छ फेरि लानुहुन्छ है त।
आज मलाई यहाँ कुकुरले टोकेरै,
कहाँ त्यस्तो भयो?
कुकुरले टोक्यो बाटामा।
खोइ कहिले?
त्यही बाटोमा आउँदै थियौँ, एउटा कुकुर घाइते भएर रहेछ, त्यसलाई उद्धार गर्छ भन्दा चाहिँ उहाँ माथि पऱ्यो क्या, यत्रो हेर्नु न, अनि सुई लाएर आउँदा आउँदा ढिलो भयो।
तपाईँले गुलेली लगाएर कसलाई हान्न लाग्यो त? अनि गुले बाँदरलाई
बाँदरले कस्तो भएर यहाँ सताएर।
त्यस्तो समस्या छ बाँदरको। अब मन त थियो सँगै लगाऊँ भन्ने, अवसर पनि आएन। सबैलाई त आउँथ्यो अवसर, खै तिमीलाई किन आएन? किन आएन तिमीलाई अवसर? राम्रो गीत गाइनौ क्या तिमीले?
खै ठिकै गाए जस्तो लाग्थ्यो।
अनि कतिको फोन म्यासेज, साथीहरूको कल के आइरहेछ त, रेस्पोन्स कस्तो छ? मतलब
रेस्पोन्स त्यस्तै ठिकै आइरहेछ।
राम्रो आइरहेछ?
हजुर, राम्रो आइरहेछ।
नानी, अनि तिमी किन यति होची छौ भन त?
खै म होची पनि हो, तर तपाईँ अलिक ठुलो पनि हुनुहुन्छ, त्यही भएर।
म अलिअलि होची हो, तर तपाईँ धेरै ठुलै हो भन्नु।
तिमी होची हो कि म अग्लो हो?
तपाईँ अग्लो।
कसरी म अग्लो?
यसरी।
अनि तिमी होची चाहिँ होइन?
हो, म पनि होची त हो, तर तपाईँ धेरै अग्लो हुनुहुन्छ।
म धेरै अग्लो, तिमी धेरै होची।
हजुर।
घुमाउँछु कि? ल जान्छौँ ल है, गयो ल।
खाना खाएर जानु होला कि?
खाना अब होटलमा खान्छौँ कि है?
खाना पाकिसकेको छ, खाएर जाउँ न।
पाकेको छ?
पाकेको छ।
अब होटलमा के छ?
उहीँ जाने अब होटेलवालाले गाली गर्दैन?
नै नानु भयो, होटलवाला हो त पैसा दिने है।
यहाँ घरमा त खाए नि हुन्छ
ल बाई बाई। ल गयौँ ल।
खाना।
ए नानु यहाँ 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 के अरे, अनि तिमी जाने हो हामीसँग? हामी एक्लै जाने? जान्छु कि नै? काठमाडौँ जान्छु कि नै?
जाने।
जाने? काठमाडौँ जाने? लाने सर?
लैजाउँ न यार, कस्तो माया लाग्यो। लैजाउँ।
ल बधाई छ तिमीलाई, धेरै धेरै बधाई छ नानु। काठमाडौँ जाने हो?
जाने हो।
काठमाडौँ ल गीत रेकर्ड गर्न काठमाडौँ जाने है। म झुक्काएको हो तिमीलाई यहाँ।
नानीलाई अफरै अफर आह यति धेरै
थाहा थियो मलाई, थाहा थियो मलाई, थाहा थियो
थाहा थियो? कसरी?
नलान नि त सक्थ्यौँ नि,
मलाई, थाहा थियो। होइन, तर मलाई थाहा थियो।
ल कसरी कसरी थाहा थियो?
कसरी कसले भन ल?
होइन, जसरी भए पनि अब तपाईँहरूको कुरा सुन्दाखेरिमा थाहा थियो मलाई।
ए भगवान्, त्यो खेर गयो त फेरि त्यस्तो।
थाहा थियो,
अनि यत्रो नाटक गरेको हामीले खेर गएन।
थाहा थियो नि त मलाई तपाईँको यो प्राङ्क भन्ने।
यस्तो भएछ आजभोलि यो प्राङ्क गर्ने आइडियामा फेल हुन्ला, अब अरूलाई नगर्नु हो।
सुहाएन क्या नि मैले ठगेको?
होइन, राम्रो थियो एक्टिङ।
ठिक छ।
त्यही भएर होला यिनी त दुखी हुँदै
ल नानु धेरै धेरै बधाई छ, फाइनल्ली तिमीलाई गीत गाउने अवसर आएको छ।
अब हाम्रो अर्घाखाँची चम्काउनु पर्छ है।
हजुर आमा हुनुहुन्छ होइन तपाईँ?
हजुर,
टिका फुल माला सबै रहेछ।
धेरै धेरै मेरो नातिनीलाई शुभकामना, धेरै धेरै उन्नति प्रगति, राम्रो मान्छेको साथ ल्याइछु भन्ने चिताएको सब पुगोस्, राम्रो उन्नति प्रगति सबै होस्, निश्चय राम्रो गरौँली भन्ने आशा छु।
पैसा पनि पाइन्।
त्यति
मलाई पनि हो।
हजुरलाई धेरै धेरै शुभकामना, मेरो नातिनीलाई ठाउँमा पुऱ्याइदिनु हो, हजुरका इच्छा चाहना सब पुरा हुन्।
हस् हस्, हुन्छ हुन्छ, भयो।
उका।
नमस्ते आमा, यो फुल भइसकेपछि त खाता चाहिँदैन थियो।
एउटा मलाई
नमस्ते,
हजुर नमस्ते।
शुभ यात्रा बैनी रन्जिता, राम्रोसँग गीत गाएर आउनु, सबैको नाम राख्नु, धेरै खुसी भएका छौँ।
धन्यवाद।
ल अरू
धेरै धेरै धन्यवाद यस्तो छोरी जन्माएकोमा।
बुहारी राम्रो भेटाउनु भयो नि त तपाईँले पनि, सोझी भेटाउनु भयो
हजुर,
धेरै सोझी हुनुहुने रहेछ।
सबभन्दा। बिचरा केही नबोल्ने, थोरै बोल्ने,
बोल्नुहुन्छ।
अब बोल्नुहुन्छ।
पिर मान्नु रहेछ कि एकदम धेरै पिर मान्ने, बोल्न चाहिँ एकदमै एकदमै थोरै बोल्ने र धेरै सोच्नु हुँदो रहेछ रन्जिताको आमाले।
कहिले रुन थाल्नु नि, उहाँ गएपछि के हुन्छ र, नरुनु के रुनिन।
भाजु के भएर भाजु रुनु?
ल रन्जिताको अन्टी हुनुहुन्छ उहाँ चाहिँ।
धेरै धेरै शुभकामना। अरू के भन्ने
राम्रोसँग जानु।
छोरीसँग
नरु नानी, भाजु नरुनु, नरु नानी,
नरुनु नरुनु, खुसियालीको माहौलमा रुने होइन आमा, हेर्नु त बिचरा।
नरु।
रन्जिताको मम्मी फेरि एकदमै थोरै बोल्नुहुन्छ, बिचरा एकदम धेरै पिर मान्नु हुँदो रहेछ। नरुनु आमा, रुनु भएको छ। हुन त यी खुसीका आँसु हुन्, आज खुसीको यो पल हो। आउनु यता आउनु, हजुर आमा आउनु यता।
शुभ कार्य राम्रो रोएर हुन्छ र यस्तो राम्रो काम गरिछु, कहिले पनि यसो गर्नुहुन्न, खुसी हुनपर्छ। मैले ठुल्ठुलो उन्नति प्रगति गर्न सकु, मेरो बाबुआमाको मनमा खुसी लिन सकु भन्नुपर्छ, राम्रो मान्छेको साथ पाइछु भन्नुपर्छ। कहिले पनि दुखी मन बनाउनुहुन्न, तिम्रा चाहनाहरू सब पुरा हुन्।
तिमीलाई धेरै धेरै बधाई छ होइन, धेरै धेरै शुभकामना छ अब आउने दिनहरूको। रुने होइन कर नानु है, तिम्रो सपना पुरा हुँदैछ। तिम्रो मात्र सपना होइन, त्यो सपना आमाको, बुवाको, समग्र गाउँका तपाईँहरू सबैजनाको होइन, छरछिमेकी सबैजनाको सपना छ।
हाँसी हाँसी हजुर हजुर, हाम्रो सबैको सपना हजुर चाहन्छौँ।
रन्जिता गायिका बनेको हेर्न चाहनुहुन्छ तपाईँहरू।
हजुरको साथ मिलेको छ रन्जिता नानुलाई, हजुरले राम्रोसँग लिएर जानु।
तिमीलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। मिठो गीत गाउनुपर्छ, जादुमय गीत गाएर सबैको मन जित्न सफल हुनु, मेरो त्यही शुभकामना छ।
हजुर, हस्, thank you, thank you.
अब हामी काठमाडौँको यात्रा तय गर्दैछौँ।
हजुर
अनि बहिनीलाई कतिको खुसी लागेको छ?
हजुर, म यति धेरै खुसी छु आज। अब हजुरहरूले यति खुसीको कुरा ल्याउनु भयो, सोचेको पनि थिएन मैले यति धेरै माया पाउँछु भनेर। हजुर त हाम्रो लागि भगवान् नै भएर आउनुभयो, त्यो गुण मैले कहिले पनि बिर्सिने छैन। एकदम धेरै धन्यवाद दिन चाहन्छु मैले हजुरलाई।
कति खुसी लाग्छ अरे? यति
यति धेरै लागिरहेछ हजुर, यति धेरै, एकदम धेरै खुसी छु।
यति धेरै, एकदम धेरै। अनि अब डर पनि होला मनमा होइन? डर छ कि छैन? अबका दिनहरू कसरी अगाडि बढ्ने हुन्, के हुने हो, अब दर्शकहरूको मन जित्न सकिएला कि नसकिएला, के छ त्यस्तो?
हजुर, त्यो त अलिअलि भइहाल्छ। अब सधैँ यस्तै माया पाउँछु कि पाउँदिनँ त्यो त थाहा छैन, तर पनि आफूले सकेको एकदम बेस्ट दिनेछु मैले।
हो, यो खुसीको पलमा होइन, अब तिमीलाई साथ दिने दर्शकहरू पनि हुनुहुन्छ होइन, धेरै दर्शकहरूले माया गरेको कारणले गर्दा आज तिमीलाई यो अवसरहरू मिलिरहेको छ होइन।
हजुर हजुर हजुर।
यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु?
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। मेरो यसभन्दाको पहिलो अन्तर्वार्ता पनि हजुरहरूले धेरै मन पराइदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मलाई यसै गरी साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि आज बहिनी धेरै खुसी हुनुहुन्छ है।
हजुर, एकदम धेरै खुसी छु।
नरुनु भाउजू, नरुनु
आमा यता हेर्नु, आमा
दिदी, भाउजू नरुनु ल।
आमा खुसी हुनुहुन्छ कि नै भन्नुहोस् त ल। तपाईँको छोरी गीत गाउन काठमाडौँ जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ कि नै?
खुसी छु।
खुसी हुनुहुन्छ नि। अब तपाईँको छोरी सानी छिन् भनेर तपाईँ पनि साथमा जाँदै हुनुहुन्छ। तपाईँको छोरीलाई एक्लै होइन हामीले लाने, तपाईँलाई पनि लगेर जाँदैछौँ। रुने होइन, तपाईँको छोरी जहाँ जहाँ जान्छन् त्यहीँ त्यहीँ तपाईँ पनि जाने हो, तपाईँसँगै साथमा हुने हो तपाईँको छोरी। नरुनु।
तपाईँ हो नि सबैको थोक।
फुल र माला अनि टिका लगाइसकेपछि अब हामी बिदाई हुँदैछौँ। अर्घाखाँचीमा रहेको रन्जिताको यो घरबाट हामी अब काठमाडौँको लागि प्रस्थान गर्दैछौँ। अब जाँदा जाँदै अन्तिममा एउटा मिठो गीत सुन्ने अनि हामी अगाडि बढ्ने है।
हुन्छ। बिछोडको करौतेले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतेले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेश र घर देशको कहिले होला भेट। बिछोडको करौतेले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
हुन्छ, अब हामी अब टाढाको बाटो छ होइन, छिटोभन्दा छिटो गयो भने सबभन्दा राम्रो हुन्छ। हुन्छ, सबैजनालाई यहाँ उपस्थित हुनुभएका सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। अब हामी लाग्छौँ है। हुन्छ, माथिसम्म पुऱ्याउनु जानुहुन्छ र तपाईँहरू? जानुहुन्छ? बाटोसम्म पुऱ्याउनु जानुहुन्छ?
मेरो नातिना ठाउँमा
केटाहरू ल, मेचीकाली खबरकै अर्का मेम्बर हुनुहुन्छ श्री चौधरी, एकदम जुझारु।
धेरै धेरै धन्यवाद बाबुहरूलाई।
ल, मेचीकाली खबरका भान्जा श्री, मेरो आफ्नै सनम जीसी। ल हुन्छ, अब हामी बिदा हुन्छौँ। खै झोला? ल झोला यही हो। ल।
यस्तै अब ठाउँ ठाउँमा अझै राम्रो यस्तै प्रतिभाशाली कलाहरू सबै खोजेर ल्याइरहनु भएको छ, अझै पनि ल्याउँदै जानु होला होइन।
अर्घाखाँचीको बसाइमा सम्पूर्ण खानपिनको व्यवस्था, बस्ने व्यवस्था गर्ने मान्छे उहाँ आफ्नै आफ्नै घरमा राखेर
होइन, त्यो त आफ्नो दाईहरूलाई त्यस्तो त आफ्नो दाईहरूलाई गरिहाल्नु पर्यो नि।
हो।
माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिजो, शिरमा रिबन सल्को पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
ल
शुभ यात्रा।
धन्यवाद।
तिमी ठुलो मान्छे बने, हामीलाई पहिल्यैदेखिबाट ठुलो मान्छे बन्ने धेरै आश गरिरहेको थियौँ, अहिले त आश पुरा भयो।
हो, अब काठमाडौँ पुगेपछि के होला कस्तो होला भन्ने छ कि छैन मनमा?
हजुर।
त्यो त भइहाल्छ, तर पनि मेरो सानैदेखिको एउटा रहर हजुरहरूको साथ सपोर्टले गर्दाखेरिमा पुरा हुँदैछ, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दा नै आज मैले फेरि पनि यो खुसीको कुरा हो यो हाम्रो लागि, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
खुसीको खबर छ दर्शकवृन्द, अर्घाखाँची कि बैनी रन्जिता गीत रेकर्ड गराउन काठमाडौँ जाँदैछिन्।
लेकमा डाँफे बनैमा मजुरा, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
अहै हो नि हजुर गोर्खे खुकुरी साइड। अहै अहै
आमा तिम्रो खेलेको काखमा, सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्टी मुड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्टी मुड्ने बेला भयो।
ल अब बिदा हौँ, यहाँ बसेर गीत गाइरह्यो भने त साँझ पर्छ।
धन्यवाद।
धेरै राम्रोसित नाम चलाइछु, अझै पनि अघि बढ्दै जानु, प्रगति गर्नु। धेरै धेरै धन्यवाद छ तिमीलाई है।
हस्, धन्यवाद। हस्,
ल राम्रोसित सरहरूले राम्रोसित अराइसित गर्नुहुन्छ, तिमीले पनि राम्रो गर्नु है। हाम्रो नाम राख्दैछु, एकदमै राम्रो लाग्छ है।
हस्, हुन्छ। हजुर,
ल राम्रोसित जानु, राम्रोसित गर्नु, सबै हेरेर है, सबै राम्रो गर्नु है।
हस्, हुन्छ। हस्।
नमस्कार।
नमस्ते।
ल नानी, ल अघि पनि भयो, राम्रो छ। अब चाहिँ छत्रदेवको अब चाहिँ नाम राख्ने, राम्रै गाउनु यस्तै गरेर उहाँप्रति तपाईँप्रति धेरै आभारी।
हस् हस् ल
हजुरहरू पनि यसरी आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
यहाँ नआए त।
हजुर ल ढोका लगाऊ। ल बाई बाई है सबैजनालाई।